Arun Guni Vines. अनि आज चाहिँ Priya Prakash Pariyar the viral girl on इन्टरनेटमा म रियाक्सन गर्न गइरहेको छु।
म चाहिँ खै मेरो चाहिँ इन्ट्रोडक्सन दिनु पर्दैन भने
Sorry. Today I have
के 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 टुडे आयो यार।
Anax Baba.
अचुप
Okay, today I have Anax Baba with me होइन to give reaction.
अहिले बल्ल बल्ल
हामी दुईजना मिलेर आज रियाक्सन भिडियो गर्दैछु, फर्स्ट रियाक्सन भिडियो।
त्यही हो इन्ट्रोडक्सन मेरो राम्रो दिनु पर्दैन, म आफै दिन्छु है यसले काम भएको।
ओके, के दिनु ल रियाक्सन ओके, इन्ट्रोडक्सन, यो इन्ट्रोडक्सन।
Hey, I am Anax Baba from Hasi Nepal.
अनि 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 अनि
अनि यसले मलाई पैसा तिरेर बोलाएको हो,
मैले कति रुपियाँ दिएँ?
भनिदिँदा त्यो ब्याग 50,000मा बोला हो।
50,000 बोला मैले। ल ओके ओके, आज चाहिँ हामी टक्क लाएर प्रियाको रियाक्सन भन्दा पनि मेन उसको अहिलेको हाम्रो त्यो इन्फर्मेसन हामी जे जे कलेक्ट गऱ्यौँ होइन, हाम्रो एनएक्स बाबाले सब इन्फर्मेसन कलेक्ट गर्नु भएको छ। अनि लाइक यस्तो भाइरल भइदियो त्यो केटी होइन, यस्तो भाइरल भइदियो।
यस्तो भाइरल त इबोला नि भएको थिएन यार साँच्ची भन्दा कि
ओके, यस्तो भाइरल इबोला नि भएको थिएन। एक दिनमा मान्छेको लाइफ यसरी चेन्ज भइदियो कि एक दिनमा होइन, त्यो मेरो भइदियो के हुन्थ्यो यार।
एउटा आँखाको यो रौँ उठाएर यति फेमस हुने भयो भने
यस्तो के त्यो उठाउनु आउँछ, यसो यसो
केटीहरूमा म त दुइटै एकैचोटि
म होइन यार, म होइन। मैले टक्क लाएर अनि त्यसपछि भाइरल कसले अपलोड गर्यो फर्स्ट भिडियो, फर्स्ट उसको अपलोड गरेको थियो एउटा फिल्मी ज्ञान भन्ने एउटा पेजले गरेको थियो। अनि त्यसपछि एभ्री वान्स क्रस भनेर उसले सिम्पली त्यतिलाई कट गरेर पेस्ट गरेको थियो अनि डाउनलोड अपलोड गरिदियो उसमा।
जेसिनी तिम्रो
अनि त्यसपछि त हरेक पेज सार्क्याजम होस् कि मिम नेपाल होस् कि नेपालको हाँस्य नेपाललाई ल्याइहाल्नु पर्छ बिचरा, उसको पेज भएर होइन बिचरा ल्याइहाल्नु पऱ्यो।
सक्यो। हाँसी नेपाल होस् कि ल्याउनु परेन त आफ्नो पेज हो नि।
तोही लगाएर प्ल्याट दिनु पैसा तिरेर बोला।
म गएँ ल,
ओके, अनि त्यसपछि खाँदैन खोज्नु भनेको चाहिँ मोमो एक प्लेट आज सङ्क्रान्ति व्रत हो।
यता दिँदा नि त दुई प्लेट ए रातो भएको छ।
ओके, अनि यस्तो बबाल। अनि त्यसपछि अब पुरै भाइरल। अब उसको फर्स्टमा इन्स्टाग्राममा लगभग 1000 जति फलोवर्स थियो उसको। अब त्यो राम्रो फोटोहरू पनि थियो, अब मान्छे पहिलेदेखि क्युट नै हो, यसरी भाइरल नभए पनि लगभग 1000 जतिको ऊ थियो। एक्कासी उसको कति पुग्यो भन्नु त सोल्टी,
अझ बिहान हेरेको त 1.1 मिलियन रे के, म त हार्ट एट्याक धन्य आएन नि यार।
1.1 million in 2 days।
2 days नि, 2 days 48 hours होला।
यति त शाहरुख खान पनि भाइरल भएको थिएन यार।
अनि यार इबोला भने त मैले
सब हिरोइनीहरू जो जो हुन्छ नि हिरोइनहरू सब फ्लप हो। अब एभ्री वान्स क्रस जहाँ पनि अहिले भर्खर युट्युबमा हेरेको मैले भिडियो होइन, 1 मिनट 1 आवर अब अपलोडेड भिडियोमा 13,000 view, 1 lakh view, 1 million views.
फ्लप गयो हुन्छ भाँडा माझ्न। ल अबुई के हो यार यस्तो यार
दिदी थपिरहनु पर्छ बढी भन्छ के मान्छे। ओके, अब चाहिँ होइन मेन चाहिँ उसको त्यो भाइरल भिडियो जुन भिडियोले ऊ पपुलर भयो त्यो भिडियोमा एकचोटि लुक हेरिदियो होइन।
भनिदिएर कि
ओके, यसो यो कस्तो पर्ला नि त खाना, त्यसै हुन्छ रियाक्सन भिडियो गर्न आउँदैन तोरी लाउरे खाना।
हेर्नु न त कानमा होइन
ओके, पैसा दिएर बोलाएको यस्तो छ क्या ताल। अब ओके, रेडी 1 2 3।
दुइटा किन्न सक्दैन फेरि लोभी सटाक। खै खै यहाँ यसरी यो बच्चाले प्ले गर्ने आउँदैन। ओ ए केटा केटी भिडियो भनेर ओइ ओइ
Okay, our looks, oi oi, alright. केटाले पनि जानेको छ त।
मलाई बुझ्दैन यार यस्तो, म हेर्नै सक्दिनँ यार।
वाउ,
क्युट भिडियो के हुन्छ नि यार।
ल ल ल ल ल, झिम्का मलाई, झिम्का मलाई, झिम्का मलाई, झिम्का मलाई, झिम्का, लजा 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 यार,
मलाई मलाई बुहारी
सक्यो
फेरि हेर्ने, फेरि म चाहिँ फेरि हेर्ने हो।
फेरि हेर्ने
म डाउनलोड गर्छु घरमा गएर रातभरि हेर्ने।
राजरी यो बोका म भनिदिन्छु भाउजूलाई भनिदिन्छु। भाउजू हेर न है यसको ताल के छ त्यो प्ले। अनि यो केटालाई चाहिँ सबले इग्नोर हान्दै कि बिल्ला त यसको पो छ त यार।
यो भिडियोमा केटा थियो, मैले त यादै गरिनँ।
सबले केटीलाई मात्रै ध्यान दिन्छ होइन।
अनि यार ओ आँखा ओ ओ ओ
उसको आँखा होइन कस्तो दामी के, आँखा यस्तो बल छ केटीको होइन।
गुच्चा खेल्न त लाग्यो यार झिकेर।
मेरो यसको लिप्स छ नि, लिप्स त्यो के पान पाते कि के भन्छ नि लाइक त्यो पुरै के बाबा पनि किन हुँदैन थियो कि सबको क्रस यार। जतिचोटि हेऱ्यो त्यतिचोटि के यो भिडियो त हेरिरहनु मलाई।
बिग्रिहाल्नु
के भिडियो सक्यो होइन यही भिडियोले गरेर 3 मिनटको भिडियो छ।
ल सक्यो, 2-3 घन्टा हुनुपर्ने यार यो भिडियो हो नि।
मेन यसको ओरिजिनल भिडियो चाहिँ छ 3 मिनटको होइन। कुनै
अनि यो फिल्म आउँदैछ मे 18तिर यही वर्ष। साँच्ची हो, मैले टिकट बुक गरिसक्यो।
मुभी छ।
अनि यो मुभीको त भिडियो यस्तरी भाइब यस्तो युट्युबमा यसको युट्युब च्यानल ब्लग हुन्छ अरे।
म सोझो मान्छे, अब सोझो मान्छे, मलाई त के थाहा होइन।
मैले केही सुनेन, मैले केही सुनेन।
सुन्नु पर्यो।
अनि ओके, अब यसको होइन मेन अब हामीले कुरा गर्न आएको भने चाहिँ रङ र राइट हो।
हो,
उसले चाहिँ यो केटी भाइरल भइदियो एकदम राम्रो हो भन्दैछ होइन, तर म रङ हो भन्दैछु।
राम्रो हो
अब हो रङ हो, रङ हो, रङ हो, रङ हो, रङ हो।
हुन्छ रङ
ल ल ल, तिमी कुन एङ्गलबाट राइट हो ल त्यो चाहिँ भन ल, कसरी हो अब के राम्रो भयो उसलाई, के राम्रो भयो ल भन।
के अरे म त झ्यापमा छु।
ओके, पहिला मेरो सुन, यो केटी किन नराम्रो भयो होइन। अब यो
केटी नराम्रो होइन।
भाइरल हुनुको उसको अब इफेक्ट के के हुन्छ ल हेर, इफेक्ट के के हुन्छ अब लाइक अब भाइरल त भइदियो, इन्स्टाग्राममा त्यत्रो फलोवर्स आयो राम्रो, तर केटीको मिम बन्न थालिसक्यो बिल्ला।
भनौँ ल ल। देखेँ मैले बनाइसकेँ देखेँ।
त्यो अझ एउटा भिडियो छ हामीसँग, त्यो पनि हामी प्ले गर्छौँ होइन। त्यो पुरै उसको अब त्यो अब इमेजहरू पनि हुन्छ नि, हेटर्सहरू पनि बढी छन् कि अब यस्तो कसैले अब यस्तो एकैचोटि भाइरल भएको देखेपछि होइन, एकैचोटि भाइरल भएको देखेपछि खुट्टा तान्ने त धेरै नै हुन्छन्। सो उसको अब पुरै मिमहरू बन्न थालिसक्यो बिल्ला, अब लाइक कस्तो कस्तो टाइपको मिमहरू होइन, पुरा त्यस्तो बिल्लाहरू आउनु थालिसक्यो। त्यो एक तरहको नराम्रो इम्प्याक्ट हो नि यार। अब उसको फ्यामिलीमा चुलाएर अब त्यस्तो हल्का सिम्पली बसिरहेको केटीलाई यस्तो एकैचोटि तरकारी भन्दा कडा भन्यो त अब।
अनि यो त भिडियोवाली हो, स्माइलवाली
ए अब तिमीले राम्रो भन्छौ चाहिँ के के भन्छौ कि अब राम्रो के के भन्छ अब?
राम्रो छ, राम्रो भन्ने पर्ने, तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ। आमा
ए सिधै केही भन्न आएन भने म मिलाउला।
क्या भनिदिएर यार यस्तो हुन्छ।
होइन होइन, मेन होइन उसको के छ भने अब तिमीले भन्न खोज्ने चाहिँ त्यो इन्स्टाग्राममा त्यत्रो फलोवर्सहरू छ, अब उसले अब फिल्ममा पनि लिएला उसलाई होइन, एक्टर पनि त्यो पनि हो, त्यो लडाइँ हो।
मोडल हुन्छ नि अब त।
तर उसको बाबाआमाको हिसाबले अब छोरी पपुलर भएको पनि राम्रै हो, तर अब धेरै अब त्यो उसलाई नि खप्नुपर्छ। अब उसँग त्यतिको क्षमता छ कि छैन, मान्छेहरू फर्स्टदेखिबाट स्ट्रगल गर्दै गर्दै गएपछि हेटर्सहरूलाई पनि खप्ने बानी बस्छ। अब त्यो एकैचोटि पपुलर भयो नि त, वात्तै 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 भने वात्तै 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 एकैचोटि वात्तै एकैचोटि पपुलर क्या वात्तै।
यस फेम भनेको नि होइन, बेलुन जस्तै हो कि, बेलुन जस्तै के भएको बोल्न दिँदैन यार
बोल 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 भने बोल ल बोल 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 के बोल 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 ल बोल बोल ल बोल ल बोल बोल भने बोल ल बोल
यो फेम एक मिनट चुप होइन यो चुप है अब एक छैन कति फेम भने नि बोल्न नदिने खतम भगवान् चाहिँ फेम भने बेलुन जस्तै हो।
ल ल सानो ल सानो ल बोल बोल ओके।
बेलुन कस्तो हुन्छ, बिस्तारै माथि जान्छ होइन, झ्याप्प खस्छ नि खसिन्छ त। यस्तै हो कि बिस्तारै माथि जानुपर्छ, ऊ त एकैचोटि माथि गयो।
त्यही त वात्तै पुगेपछि घामले एकैचोटि भ्लाट पड्केर तल आउनु पनि सक्छ क्या।
गुड बेलुन जति ठुलो भयो नि छिटो फुट्छ के।
त्यही भएर लाइक अब अब कस्तो कस्तो भन्ने कि अब राम्रै भन्ने कि नराम्रो भन्ने कि, म त बिचमा छु होइन। सबैजना राम्रो लाग्ला है केटी भाइरल भइदियो खतरा हो अब त नेम फ्रेम पाउँछ भन्ने लाग्ला होइन। तर मलाई चाहिँ के लाग्छ भने उसलाई एकतर्फबाट नराम्रो इम्प्याक्ट पर्छ क्या। अब उसलाई बानी छैन कि अब त्यस्तो एकैचोटि पुरै सबजनालाई फ्यानहरूलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि आफ्नो अब त्यो कसरी प्रोटेक्ट गर्ने उसलाई त्यो के पनि थाहा छैन, किनकि ऊ बेसबाट गएको छैन, एकैचोटि भाइरल भइदिएको।
हो
त्यसले गर्दा एकदम नराम्रो इम्प्याक्ट पर्छ उसलाई होइन।
यस
अनि त्यसपछि अब फोटोहरू चाहिँ यहाँ माथि डिस्प्ले भइरहेको छ है, उसको फोटोहरू चाहिँ ड्याङ ड्याङ होइन यस्तो बाबा राइट। अब त्यो मेरो पनि क्रस हो, तर म क्रस चाहिँ भन्दिनँ है, फेरि कोही कोहीले सुनेर मलाई पार्दैला होइन।
सेम here bro.
Okay, अनि दाजुभाइलाई नै तनाव छ। अब यसको मैले अब उसले त अब फलोवर्स त्यत्रो हुन्छ, पपुलर भयो राम्रो होला भनि नै हालेन। अब मैले चाहिँ कुन एङ्गलबाट नराम्रो भनेको, उसलाई नराम्रो भयो भनेको चाहिँ यो भिडियो प्ले गरेर हेरौँ है त। अनि यो हाल्नु इयरफोन लाउनु पर्ला नि, फेरि पर्दैन।
म त यतिकै सुन्छु, मलाई त होइन
फर्स्ट रियाक्सन भिडियो भन्दैमा कि इयरफोन नलाइकन त्यत्तिकै ठाडै हुन्छ।
डुप्लिकेट इयरफोन छ, अलि राम्रो ल्याउनु नि।
स्यामसङको ओरिजिनल होला, 1000 रुपियाँ किने, 100 रुपियाँ किने है।
मेड इन चाइना लेखाएको छ त यहाँ, कति मेड इन चाइना रे यहाँ फेरि।
क्या त्यो स्यामसङले आएको थियो, मेड इन चाइना होइन। अङ्ग्रेजी पढ नि यार, अङ्ग्रेजी पढ।
रिपेयर एसआइडी एक्सपर्ट भयो त।
अब सुनाउनु परिगयो। ओके ल, यो भिडियो चाहिँ होइन पुरा अब के छ यो चाहिँ फुल सङ हो।
यो त पुरै फुल सङको त अनि
यो फुल सङ रहेछ होइन। हाफ सङ चाहिँ कहाँ छ?
कस्तो हाल्छ
ओके हाफ सङ यही होला। अब हेर्ने अब यसमा के छ होइन, त्यही त त्यही भिडियो हो जोनी सिन्सवाला, त्यो जोनी सिन्सवाला।
ए अघि के हो यो? होइन
ओके हेर न अब यस्तो के अब उसको चाहिँ राम्रो थियो होइन, तर अब पुरै हेर न अब यो
यस्तो नि हाम्रो जोनी दाजु हेर त यहाँ कसले बनाएको
बिल्ला के अब ल।
यो क्रस त यहाँ
अब उसको हेर न त अब आफै सोच उसलाई अब कस्तो नराम्रो इम्प्याक्ट पऱ्यो होला क्या अब।
आफै त हेरेको छैन होला नि, क्रस भइरहेछ यस्तो हुन्छ, फेमस भएपछि भइहाल्छ कि यस्तो।
त्यही हो अब बिल्ला बिल्ला।
हेर्न सक्दिनँ नि, हटायो बन्द गर, डिलिट गरिदिन्छु भिडियो।
मैले देखाइहालेँ होइन, मैले जे भनेको थिएँ त्यो पुरा भयो नि। अब कस्तो लाग्यो?
नराम्रो यार।
केटीलाई एकतर्फबाट नराम्रो इम्प्याक्ट पनि परेको छ, सोसियल मिडियाले उसलाई भाइरल बनाइदियो, एकदम राम्रो कुरो।
हो नराम्रो मान्छे धेरै छन् कि इन्टरनेटमा, कोही फेमस भएको देख्नै सक्न, जस्तै अरू पनि फेमस भयो यसको कुन दिन मेम आउँछ, त्यस्तै गरेर नराम्रो जोनी
म त मक्कै पर्थेँ यार, मेरो मिमा आयो त
जोनी सिंहसँग मेम आउँछ यसको नि कुनै दिन हेर्दै गयो भने साँचो कुरो।
एक सुको दिन है मान्छेलाई, अब रियाक्सन भिडियोको एक सुको दिन।
ए बाबा यार, हजुर छ यार, बाँकी छ अझै। अब मेन हामीले अब कुरा गऱ्यो भने अब के भन्ने, अब ऊ अब एकदम राम्रो पनि छ, मान्छे राम्रो पनि हो। बिस्तारै उसले फिल्म इन्डस्ट्रीमा बिस्तारै बिस्तारै राम्रो, बिस्तारै बिस्तारै आफ्नो लेभल अप गर्दै गएको भए, एक्टिङहरू गर्दै गएको भए एकदम बवाल हुन्थ्यो हेर्नु।
राम्रै
अब एकैचोटि पपुलर हुनाले गर्दाखेरि एकदम नराम्रो इम्प्याक्ट परेको छ भन्छु म चाहिँ होइन। धेरै अब यस्तो यस्तो भाइरलहरू यस्तो यस्तो हुन थालिसकेपछि त अब तनावै पर्छ। सो अब म त नराम्रो नै भन्छु होइन। अब पपुलर भयो त ठिक छ, भाइरल भयो राम्रो छ, उसलाई अब उसले ह्यान्डल गर्न सक्छ, यदि अब उसले राम्रो गर्न सक्छ भने एकदम बेस्ट होइन उसको लागि त। अब यस्तो यो उसले त अब कति के हुन्छ अब उसको लाइफमा उसले इमेजिन पनि गरेको छैन, अब त्यति भाइरल भइसक्यो अब।
सही हो।
अनि त्यस्तो हो भने अब नराम्रो भन्छु म चाहिँ होइन। अब एकतर्फबाट नराम्रो भन्छु म चाहिँ। अब केटाहरू सबैजनाले सोच्ने त राइट पनि हो, अब पपुलर भएको छ। अब त्यही भएर अब के भन्ने, अब यसकै विषयमा होइन अब छोटो मिठो कुरा गर्नुको लागि हामी खड्काजीसँग सोधौँ होइन, खड्काजीको के विचार छ? खड्काजी?
कति राम्रो केटी मेरी आमै, कति राम्रो केटी, यस्तो केटी त मैले देखे नि थिइनँ जिन्दगीमा, देख्न नि नपरोस्। कति राम्रो आँखा त्यसका, कति राम्रा ओठ, मनै फटक्क काटेर आउँछ त्यसलाई देख्दा। भाइरल गर्ल प्रिया अप्सरा, मैले त जिस्केको पो त, यत्तिकै यो अरुणले मलाई पैसा खुवाएर भन्न लगाएको हो, त्यसो होइन। सबसे राम्रो छ मेरो अप्सरा हो। मेरी आमै अप्सरा जति राम्रो यो संसारमा कोही पनि छैन। प्रिया चाहिँ राम्रै हो है।
सही हो खड्काजी, सही हो।
पुरै मन पऱ्यो मलाई
खड्काजीलाई चाहिँ आज अप्सराले सिद्ध्याउँछ अरे, अप्सराले सिद्ध्याउँछ आज खड्काजीले।
खड्काजी नि पुरै फ्यान नि त्यस्तो
ओके, अब हाम्रो नेक्स्ट चाहिँ हामी के गर्छौँ भने उसलाई अब जुन जुन मिमहरू बनाएको थियो उसको बारेमा, जुन जुन मिमहरू बनेका छन्, अब उसको इन्फर्मेसनहरू के के छ, सो हामी सिरियल्ली मोबाइलबाट पढ्छौँ अनि here will be display हामी यहाँ गर्छौँ है।
धेरै छ धेरै
ओके, फर्स्ट मिम छ, congratulation Angel Priya, you got a new DP. Okay, Angel Priya भने अब यो congratulation Angel Priya, you got a new DP भन्नु चाहिँ एन्जल प्रिया चाहिँ टप त्यो फेक अकाउन्टहरूको टप प्रोफाइल नेम हो, जसले पनि फेक अकाउन्ट बनाउन लागेपछि एन्जल प्रिया भनेर युज गरिदिन्छ।
आज बढाएर त
त्यसको लागि you got a new DP भनेपछि उसको प्रोफाइल पिक्चर युज गर्यो अनि फ्रेन्ड रिक्वेस्ट त
ए यति
होइन। अब नेक्स्ट प्लिज।
होइन म त्यो नाम क्या हो।
ओके,
एउटामा चाहिँ आँख मार्ती हे मादर जाति
आगमा मात्र यो मिमहरू है।
यस्तो
अब फनी उसको अब नेगेटिभ इम्प्याक्ट, मैले भने नेगेटिभ इम्प्याक्ट यस्तै हो, उसलाई अब हल्का हल्का हुन्छ नि धेरै, अब यस्तै यो पनि ठान्नुपर्छ उसले।
यति छ
ओके, इसकी स्माइल को देखकर तो मन करता है जीएसटी भी हटा दूं। अब यो नाम नलिने पनि लिन नमिले पनि को हो भने चिनिन्छ होइन, हेरिदिनु।
चिनिहालिन्छ।
Okay next,
Ignore the hate, negativity and problems in your life, just like people ignore this guy in the cigarette. अति भनेर
त्यही भनेर बिचरा यो केटाले आँखा नसन्काइदिएको भए त्यो केटीले आँखा कसरी झिम्काउँथ्यो
अनि learn to make girls smile के ठिक त्यही हो
हो भने। ल केटाहरूलाई मात्रै थाहा छ, हामीलाई थाहा छ कसरी स्माइल गराउन सक्छ भन्ने कुरा।
कला हो नि
यो पपुलर हुनु पर्ने थियो क्या, अब प्रिया पपुलर भइदियो अब के भन्नु होइन, ठिकै छ। ओके, अहिलेलाई चाहिँ सबैभन्दा होइन त्यो हरेक मिम पेजेसहरूले होइन हाल्ने भनेको चाहिँ यही त्यो उसको के बजिर खानको र अनि त्यसपछि उहाँ उसको प्रियाको होइन वैसे तो मैं सक लन्डा हूँ पर यहाँ मैं पिघल गया जुन यही भन्दै ए बुक्काबाडी भाउजू भन्दै थियो थाहा हुन्छ क्या।
प्रियाजीको मनी पिग्यो यार कस्तो भाउजू
ओके नेक्स्ट,
इस नायाब चीज पर तो सिर्फ हमारा हक है रे।
पद्मावत। अब पुरै रणवीर सिंहको पनि होइन डायलगहरू हुँदै मिम आइसक्यो। ओके, अब चाहिँ होइन यहाँ चाहिँ अब हामी चाहिँ होइन यिनीहरू चाहिँ सबै मिमहरू भयो होइन, उसको लागि अब बिल्ला पनि थियो यहाँ, धेरै बिल्ला थियो।
फोटो
अब यो त म बिल्ला भन्छु, नराम्रो इम्प्याक्ट भन्छु होइन। अब चाहिँ उसको मेन अब इन्स्टाग्राम ऊ अब अहिले पपुलर हुन्थ्यो, उसले आजै खिचेर त हाले होइन, त्यो हुनुभन्दा अगाडि नै उसको ब्युटी कस्तो कस्तो थियो। Okay, let's see the first picture display.
classic Indian beauty. Wow, classic man.
Wow, सही हो, Nice one. भनेपछि उसले केहीमा पार्ट पनि ल्याएर छ है, केहीमा पार्ट पनि ल्याएर छ।
हो
ओके नेक्स्ट चाहिँ ओ म्यान दामी है त।
ओ नाइस लुक म्यान, model look
अनि पुरै मोडल लगभग पुरै मोडल नै रहेछ त यार, सही हो।
pure model नि हौ।
18 इयर्स ओल्ड जम्मा।
म सिङ्गल भएकै तर होइन के
यो सिङ्गल है, यो सिङ्गल
यो सिङ्गल नै हो नि
मेरो लागि।
मेरो के अरे
ल ल ल, ओ नाइस वान।
हो कस्तो पढाउँथ्यो देखेँ हेर नि त्यहाँ।
यसमा चाहिँ होइन लेफ्टमा चाहिँ पुरै पढाउँदै देखाएको छ, राइट वानमा चाहिँ दामी दामी।
यहाँ चाहिँ त्यो हुन्छ नि कलेजहरूमा हो
यो कहाँ बस्छ यार? इन्डियामै हो यो।
जाने टिकट बुक गर्ने, पासपोर्ट छ,
टिकट बुक गर्छु जाऊँ, पासपोर्ट छैन, पासपोर्ट बनाऊ भने जाउँ टक्क होइन।
गाडीमा जाने। वाउ,
ल यो अहिलेको फोटो भयो, दामी हो। ल यो अब यो माथि डिस्प्ले भएको यो फोटो चाहिँ होइन मुभीको नेक्स्ट उसले अब जुन यो त एउटा सानो मुभीको एउटा क्लिप एउटा सङ मात्रै थियो नि त, त्यो सङ मात्रै त उसको फुल मुभी आउन बाँकी छ भनिसक्यो। हाम्रो ब्रोले टिकट चाहिँ काटेको छैन, गफ हान्दै होइन, नेपालमा के प्ले हुन्थ्यो, अब चाहिँ होला सायद, अब आउन सक्छ होइन।
इन्डिया गएर हेर्ने हो।
अब आउँछ इन्डिया गएर हेर्ने, ड्याङ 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 ड्याङ।
फिल्मको नाम चाहिँ के रहेछ यो? मणिक्या मलरिया पुबी।
मनिकिया मलराया पुबी, मनिकिया मलराया पुबी, वाउ।
वाउ,
ओके, अब होइन उसको बारेमा इन्फर्मेसन मेन।
यस्तो यो नि त कला कचडा
अब Priya Prakash Variyar, full name born Punkunnam.
नामहरू पुनकुमन
Punkunnam के हो पुनकुनम? काठमाडौँ बालाजु माछा पोखरी भनेर पो थाहा हुन्थ्यो, बाइपास भनेर त भ्याट्टै भनिदिन्थेँ म। पुनकुनम रे अब कुन चाहिँ कुनामा जन्मे हो यो, कुन चाहिँ कुनामा जन्मे हो?
चाइना जस्तो लाग्यो। फिल्म
रेजिडेन्स थ्रिसुर केरला, केरला केरला केरला।
करेला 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 हो त्यो त्यस्तै हो
त्यो ए छुट्यो होला होइन, करेला तोरी लाउरे केरला
करेला है। केरला नाम आउँछ सुनेको छ कहिले सुन्यो भर
छ त्यो एन्डा भन्दा परेला केरलामा यान्दर लगाएर।
करेला नि हेरेर थाहा छैन।
Nationality Indian.
I love India now. Next.
देशद्रोही
के देशद्रोही नि
शेरबहादुरज्यूलाई बोलाउँ म, बढी बोल्दै हुनुहुन्छ तपाईँ।
ल मान्छे के के गर्छ गर्दैन।
ओके, यो चाहिँ अल्मा म्याटर विमला कलेज, विमला कलेजमा पढाएको छ।
पहिला पहिला
ओके, प्यारेन्ट्सको नेम चाहिँ अब भन्नुपर्छ न, प्रकाश परियार, फादर रहेछ परियार।
नामबाट थाहा हुन्छ। वेबसाइट कति छिटो
वेबसाइट पनि रेडी उसको त यार, वेबसाइट रेडी ड्याम, आफ्नो युट्युब भएर सुरु भएर उसको वेबसाइट रेडी।
ल आफ्नो त केही छैन यार। फेसबुकमा हामीले बनाउने हो, बनाइहाल्छौँ अब।
अब ल यो चाहिँ होइन, अब यहाँ के डिस्प्ले हुन्छ इन्स्टाग्रामको स्क्रिनसट, उसको इन्स्टाग्रामको स्क्रिनसट।
के हो यो
अब यसको बारेमा फर्स्ट पुरा इन्फर्मेसन दिन्छु। जम्मा 1000 फलोवर फ्रीमा, मलाई थाहा छैन, मैले नि इन्फर्मेसन कलेक्ट गरेर थाहा पाएँ भने 1000 फलोवर थियो अरे, उसले फलो गरेको 83 फलोइङ, अहिले उसको छ 1.1 million followers.
जम्मा मेरो त्यति पनि छैन है। हो 1.1 million Followers मेरो जति रहेछ अलिअलि।
Damn. अब she will get a blue tick on her profile name क्या। अब
मेरोमा रातो टिका छ
त्यो रिपोर्ट गरेर हो मान्छेले। अब कस्तो, अब कसरी डिस्क्राइब गरौँ म अब यो त राम्रो हो यार, के भन्ने अब यो एकदम राम्रो हो होइन, अब खतरा, अब एकदम राम्रो भाइरल भइदियो ऊ, अब उसको पपुलर हुन्छ, अब मान्छे अब के होला उसको लाइफमा, अब धेरै अरू अरू इच्छा आकाङ्क्षाहरू थियो होला, त्यो सबै टक्क हटेर she is now celebrity.
लास्टै Viral भइदियो,
यो म्यान यो देउमा तिम्रै नाम। ओके, भाइरल भइदियो केटी त भाइरल भइदियो, भाइरल भइदियो।
भाइरल भइदियो गरेँ मैले हो नि।
ओके, अब भनेपछि हाम्रो कस्तो बवाल लाग्यो यो मलाई आज भिडियो बनाउनुलाई होइन। सबैजनालाई धन्यवाद ब्रो एनएक्स बाबा, अलिकति एनएक्स बाबालाई पनि धेरै धेरै धन्यवाद होइन, पैसा तिरेर ल्याएको मैले।
यो ब्याटम्यान
ओके, अनि नेक्स्ट इन्फर्मेसन चाहिँ हाम्रो टी सर्ट आउँदैछ ब्रो, यो युट्युब टी सर्ट फ्रीमा फ्रीमा फ्रीमा, सित्तैमा सित्तैमा सित्तैमा, एन्ड गिभ अवे, गिभ अवे, म गिभ अवे दिन्छु सबलाई, गिभ अवे दिन्छु कि म सबलाई टी सर्ट।
हो नि, मलाई एउटा फ्रीमा नि होइन, पैसा दिनु पर्दैन नि। मेरो फोन त होइन नि, फोन होइन नि मेरो टी सर्ट
म नेक्स्ट भिडियोमा एउटा टी सर्ट गिभ अवे दिन्छु होइन, लकी दुईटा तिनटा।
एउटा दुईटा तिनटा
ओ सरी, क्यामेराम्यान ब्याकग्राउन्डबाट कराइरहेको छ यो तैँले अहिले पब्लिक चाहिँ खान्छ यसले होइन।
रेडी हो ल।
ओके, सबैजनालाई म thank you भन्न चाहन्छु एकदम हृदयबाट नै होइन, सबैजनाले हाम्रो भिडियो हेरेर बसिदिनु भयो। अनि मेरो पहिलाको भिडियोमा 1K views पुग्यो यार,
म दाइ आजले खाजा खाजा दुईचोटि
मगो दुई प्लेट। अनि thank you so much सबैजनाले मेरो भिडियो हेरेर बसिदिनु भएकोमा होइन। मन्दिप ब्रो, हाम्रो एनएक्स बाबालाई धेरै धेरै धन्यवाद मेरो भिडियोमा आएको बेला। अब हामी अफिसियली यो फर्स्ट भिडियो चाहिँ हजुरहरूलाई अल्छी लागे पनि यो टाइप मैले बनाउन खोजेँ होइन, यो चाहिँ अब रियाक्सन फर्स्ट भिडियो हो, हामीले खासै रियाक्सन दिएन, हामीले इन्फर्मेसन दिए हो होइन।
भाइरल भइदियो।
अनि त्यही भएर अब नेक्स्ट भिडियोमा चाहिँ हामी अफिसियल्ली रियाक्सन भिडियोजहरू पनि बवाल बवाल निकाल्नेछौँ होइन, हजुरलाई दिने टाइपको। अब खड्काजीले पनि अहिले अब खड्काजी त गइहाल्नु भयो होइन, खड्काजीको सकिसक्यो, अब खड्काजी शिवरात्रि लाग्यो खड्काजीलाई, अप्सराले ब्याङ्की ड्याम हो पुरै दिन्छ मुक्के मुक्का होइन।
खड्काजीलाई शिवरात्रि लागेछ। हो ड्याम
ओके, अब यो रियाक्सन भिडियो चाहिँ आजको ओभर गरिदियो होइन। Thank you so much जसले हेरेर बसिदिनु भयो, thank you so much from my heart. अनि 270 सब्सक्राइबरलाई पनि म thank you भन्न चाहन्छु।
भाइजू
And the lucky subscriber will get give away T shirt of my
यो त होइन नि, ए
अर्कै हो यार, प्रिन्ट गराउँछु नयाँ new one, brand new T shirt. Okay, brand new रहेछ, धुनुपर्छ।
धोएर दिनुपर्छ है, बनाएर ल्याएर दिन्छ बल्ल
तिनवटा टी सर्ट Girls. Okay, thank you so much for watching guys. Love you, love me, love my channel, love him. उसको चाहिँ फेसबुकको प्रोफाइल मन्दिप अधिकारी छ होइन, मन्दिप अधिकारी भनेर सर्च गरेर हेरिदिनु होला।
एनएक्स लभ।
हाँस्य नेपालको एडमिन उत्सव थापा हो भाइ, को एडमिन?
को म एडमिन?
को एडमिन?
के को एडमिन?
को एडमिन?
म
को एडमिन? को एडमिन? सिओ को एडमिन?
होइन, के हो क अनि यस्तो हो के भन्छ त्यसलाई, त्यही हो।
र अमा ग्याङमा अरुण गुडी भाइ
अरू पनि ब्याङ्क्सको नि अब एडमिन हुन्छ, यसको पेज यसको च्यानल सम्हालिदिन्छ
प्रमोसन हान्दै त, प्रमोसन हान्दै अरुण गुडी भाइ।
हाल्दिनँ ल है त। यो त भन्न मन लागिरहेको थियो।
Thank you so much for watching guys. Love you all. Bye bye.